नमस्कार, आजको यो भिडियोमा हामी साउदीमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू जो घर फर्कन चाहनुहुन्छ उहाँहरू अब कसरी आउने त? किनकि अहिले साउदीबाट सिधा उडान सुरुवात गरिसकेको छैन, तर पनि एउटा विकल्प सरकारले देखाइदिएको छ। आजको यो भिडियोमा हामी यो विषयमा कुराकानी गर्छौँ। हाम्रा नियमित अरू भिडियोहरू हेर्नका लागि कृपया सब्सक्राइब गर्नुहोला। नमस्कार, हार्दिक अनलाइन टिभीमा यहाँलाई धेरै धेरै स्वागत छ। अहिले नेपालबाट केही देशहरूमा मात्र उडान सुचारू भएको छ। ती देशहरूको कुरा गर्नुपर्दा कतार र टर्कीमा नियमित उडान सुरुवात भएको छ र भारतमा त यसअघि पनि भइरहेकै हो। कतार वा टर्कीलाई ट्रान्जिट बनाएर साउदीबाट पनि नेपाल आउन सकिने भएको छ। नेपाल सरकारले पछिल्लो समय कतार, टर्की र चीनसहित तीन देशसँगका नियमित उडान खुल्ला गरेको छ र यो सँगै चाहिँ साउदीमा रहेका नेपाली श्रमिक पनि कतार वा टर्कीलाई ट्रान्जिट बनाएर नेपाल फर्कन सक्ने साउदीमा रहेको नेपाली दूतावासले जनाएको छ। र साउदीबाट सोझै नेपाल जाने फ्लाइट खोल्ने सम्बन्धमा अझै पनि कुनै पनि निर्णय भइसकेको छैन। नेपाल जान चाहनेले यी देशलाई ट्रान्जिट बनाएर जान सक्ने दूतावासले बताएको छ र दूतावासका अनुसार चाहिँ कतार एयरवेज, नेपाल एयरलाइन्स र टर्किस एयरलाइन्स मध्ये आफूलाई सहज हुने फ्लाइट मार्फत नेपाल जान सकिने भएको छ। टिकटको लागि चाहिँ सम्बन्धित एयरलाइन्स वा ट्राभल एजेन्सीमा सम्पर्क गर्न समेत दूतावासले आग्रह गरेको छ। हामीले यहाँ नेपाल सरकारले तय गरेको फ्लाइट चार्ट तपाईँ प्रस्तुत गरिरहेका छौँ र तपाईँ साउदीमा हुनुहुन्छ र घर फर्कनका लागि तयारी अवस्थामा रहनु भएको बेलामा नेपालको एयरपोर्ट बन्द भएपछि समस्यामा पर्नु भएको छ भने तपाईँले साउदीबाट कि कतार कि इस्तानबुल पुगेर त्यो ट्रान्जिट अपनाएर चाहिँ नेपाल फर्कन सक्नुहुनेछ। हाम्रा अरू भिडियोहरू हेर्नका लागि कृपया हामीलाई सब्सक्राइब गर्नुहोला।